हेलो, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरहरूमाझ म उपस्थित भइसकेकी छु। आज I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र म पनि एकदम फिट एन्ड फाइन छु। साथीहरू, आज चाहिँ म बिहान बिहान एकदम भ्लग स्टार्ट गरेको छु, किनभने म चाहिँ जगिङ जान लागेको। देख्न सक्नुहुन्छ मेरो आउटफिट आजको, टुङ टुङ टुङ। आया देखाउनै मिल्दैन, कसरी देखाउने होइन, लगाउनु चाहिँ लगाइरहेको छु। अनि सो त्यो साथी, म चाहिँ अब यहाँ तल एउटा तल के भन्छ बालकुमारी मन्दिर, मन्दिरको नाम चाहिँ के हो, बालकुमारी नै होला सायद जस्तो लाग्छ। त्यहाँसम्म त्यहाँ चाहिँ ठुलो चौर छ, चौरको वरिपरि राउन्ड लगाउँछु। सो त्यहीँ जानु लागेको। मेरो सायद आज भरे बेलुका चाहिँ म एक्सर्साइज गर्नु भ्याउँदिनँ होला, त्यसो त्यही भएर आज अहिले चाहिँ म बाहिर गएर एक्सर्साइज गरेर आउँछु भन्ने मेरो प्लान हो साथीहरू। सो अब चाहिँ म त्यता सुरु सुरु ढिला नगरिकन हिँड्नुपर्ने हुन्छ, फेरि अहिले घाम लागिसकेपछि बिहोस भइन्छ। सो साथीहरू, मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न चाहिँ कतै पनि नबिर्सिनु होला। र पुरानो साथीहरूले चाहिँ मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। सो आजको दिन एकदम साथी मेरो सबै जतिले पनि मलाई हेर्नुहुँदैछ उहाँहरूको सबैको दिन चाहिँ एकदम शुभ शुभ होस् भन्न चाहन्छु। So let's go guys. सोरे बसेछ। ओके गाइस, म चाहिँ फाइनली यहाँ आइसकेको छु, बट यहाँको चाहिँ एकदमै नक्सै चेन्ज भइसकेको रहेछ होइन। पहिला त बहुत आएको यो जमानामा। यो चाहिँ हाम्रो घरको अलिक नजिकै पर्छ है गाइस, त्यही भएर मैले अस्ति अस्ति तपाईँहरूलाई नदेखाएको कारण, त्यही भएर यहाँ नआएको कारण चाहिँ त्यही भएर नजिक ठाउँ चाहिँ अलिक पछि नै जान्छु भनेर। तर मैले फर्स्टमा चाहिँ यहीँको चाहिँ देखाउनु पर्ने हो नि त है। आइपुगेँ। यहाँ चाहिँ के के प्रोग्राम पनि हुँदैछ के हो, पर पर के के हो नि, उता उता पुरा स्टल जस्तो छ। हजुरहरूलाई सबै देखाएको छु नि होइन, कोही पनि don't worry, be happy. तर म जाँदा चाहिँ अर्कै बाटो जान्छु, यो मेन रोडको बाटो आएको धुलै बेला भयो, मेरो घाँटी नै ख्याप्प बनाइदियो। सो अब जाँदाखेरि नेक्स्ट वे चले जाएंगे हम। यहाँ चाहिँ सुना गोठी, सुना कोठी, धाराहरू पनि बनाएको रहेछ। कपिराइट लाग्न पनि सक्छ है साथीहरू, पछाडि भजन बजिरहेको छ। धारा रहेछ, तर धारामा चाहिँ पानी छैन रहेछ। सो यहाँभित्र चाहिँ पूजा भइरहेछ जस्तो छ, भित्रै पहिला देखाउँछु ल साथीहरू। ठुलो पार्क छ यहाँ चाहिँ, पिकनिक स्पट पनि जस्तो छ, तर आज चाहिँ यहाँ चाहिँ केही छ होला क्या, त्यही भएर मान्छेहरू सबै धेरैजना हुनुहुन्छ।
दर्शन गर्नु होला। मेरो आउटफिट देख्नु भयो होला नि ऐना, मेरो आजको आउटफिट है गाइस। उतातिर पूजा गरिरहनु भएको छ। भित्र जाऊँ भने चाहिँ धेरै भिड छ, सो म भित्र चाहिँ जाँदिनँ। यो पनि एउटा जङ्गलको बिचमै छ है गाइस। यहाँ चाहिँ उतानिरतिर यता कता चाहिँ यता मासतिर सुनकोठीतिरको के भन्छ सुनकोठीमा, सुनकोठी भनेको चाहिँ नेवार बस्ती हो नि त। सो सुनकोठीमा जति पनि मान्छेहरू बित्नुहुन्छ नि यो एरियामा, नेवारहरू, नेवारी उहाँहरू बित्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यहीँ लिएर जलाउँछ। यहाँ चाहिँ यस्तो पनि छ ठाउँ, जलाउने ठाउँ पनि। मान्छेहरू माथि जति पनि यो एरियामा बस्नुहुने नेवारी उयोहरू हुनुहुन्छ नि, उहाँहरूको बित्दाखेरि चाहिँ यहाँ लिएर जलाउँछ। सो घाँटी ख्याप्प भयो गाइस। यस्तोको बिचमा मन्दिर छ, जङ्गलको बिचमा। आज शनिबार भएर I think यहाँ पिकनिकै उयो भइरहेछ कि केही प्रोग्राम छ पनि। उहाँ चाहिँ भजन गाइरहनु भएको हो, लाइभ भजन यहाँ बसेर। मन्दिरतिर चाहिँ एकछिन आउँला। अहिले धेरैजना पूजा पाठ गरिरहनु भएको। सो म हजुरहरूलाई म चौर, यहाँको चौरी देखाउँछु, चौरी, चौर, चौरी, चौर। तर यहाँ चाहिँ के हुँदो रहेछ हौ, म त्यो अचम्म परिरहेको छु कि। ल देख्न सक्नुहुन्छ, कस्तो बिग चौरी। यहाँ आएर चाहिँ एक्सर्साइज गर्यो भने दामी हुन्छ गाइस। सी यता चाहिँ हाम्रो घर हो, यता चाहिँ गयो भने हाम्रो घर हो। अब यो एक राउन्ड हानिन्छ, एक दुई राउन्ड त हान्न सक्छु कि क्या हो यार यो, होइन? सो दुई राउन्ड हानिन्छ, त्यसपछिबाट फाँक भइन्छ अनि चल्दिन्छ। घाँटीमा कस्तो कफ बसे जस्तो भएको, के भयो के भयो यार। छ्या, यहाँ कति धेरै पुन्टुरीहरू सुतिर। आज त एकदम बिहानै उठेर आएको भएर म बिहानै उठ्न त अस्ति पनि बिहानै उठ्थेँ, तर मैले चाहिँ अस्ति अस्ति नै चाहिँ घरमै गर्दै थिएँ क्या एक्सर्साइज, किनभने बेलुका नै गर्थेँ नि त म। सो त्यही भएर घरमै गर्थेँ। तर आज चाहिँ म बेलुका गर्नु अलिकति नभ्याउने नभ्याउने जस्तो भएर चाहिँ म बाहिर आइदिएको। बाहिर आयो भने चाहिँ मजाले एक्सर्साइज गर्नु पुग्छ नि त, एक्सर्साइज पुग्छ नि त बारीलाई। रनिङ हान्यो भने उता तल्लो साइडमा चाहिँ फुटबल खेल्दो रहेछ, फुटबल फुटबल मजा। तर पहिला त्यस्तो थिएन यार, यो त ठुलो थियो, यस्तो बनाइसकेको छ क्या सबै। ओके गाइस, म अब एकछिन रनिङ हान्छु। रनिङ भने त्यस्तो फास्ट होइन, हल्का हान्नु पर्ने हुन्छ, अनि बल्ल पुग्छ कि शरीरलाई होइन, पसिना त निकाल्नु पर्ने हुन्छ मैले। सो अहिले बनाउन भिडियो चाहिँ पहिला म तपाईँहरूलाई यता देखाउँछु ल।
जताबाट घाम देखिरहनु भएको छ नि त्यो साइडबाट आएको है म चाहिँ। त्यतातिर छ मेरो हाम्रो घर चाहिँ होइन। पहिला कत्रो ठुलो ग्राउन्ड थियो, अनि मैले स्कुटर त मैले सिकेर चलाएको होइन नि त, एकैचोटिमा यहाँ ग्राउन्डमा ल्याएर भ्ल्याट चलाइदिएर रोडमा लगिदिएको क्या म। त्यस्तो खतरा हो मान्छे म, खतरनाक खतरनाक हो खतरनाक। यता चाहिँ पिकनिक हुन्छ कि के हुन्छ कुनि, त्यहाँ चाहिँ फुटबल भइरहेछ। फुटबल खेल्यो भने पुरा एक्सर्साइज त पुग्छ नि, के गर्नु आफूलाई आउँदैन गाइस, फेरि कता हानेको कता हानिदियो भने बिल्ला हुन्छ होइन। सो गाइस अब म एकछिन कुदौँ है त, यो 2 राउन्ड जति हानौँ है त, अनि त्यसपछिबाट चल्दिउँ घर नयाँ बाटो खोजेर। सो गाइस 5 राउन्ड ठोकियो, 3 राउन्ड चाहिँ कुदेर 2 राउन्ड चाहिँ मस्त सुई सुई हिँडेर। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेरो थोपडा अहिले रातो रातो होइन क्या साथीहरू, रातो भइरहेछ। सो यहाँभित्र पनि यसरी हिँड्न मिल्दो रहेछ। सबैजना त आउनु भएको छ, भयो भने चाहिँ भोलिदेखि चाहिँ एकदम बिहान आउने कोसिस गर्छु म यो ठाउँ होइन। तर एकदम राम्रो बनाइसकेको रहेछ कि यो एरिया चाहिँ, थाहा छ मलाई यति साह्रो उयो गरेको छ भनेर चाहिँ थाहा थिएन। बट पहिला त्यस्तो थिएन नि, सबैतिर चौरको साइड साइडतिर बसेर मान्छेहरू आची हानिदिन्थ्यो पहिला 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 हामी आउँदाखेरि हामी पहिलानिर पहिला हामी सबै फ्यामिली नै मम्मी बाबा हामी सबै आउँथ्यो नि त मर्निङ वाक आउँदाखेरि छेउछेउमा बसेर आची गर्दै गर्दै आउँथ्यो मान्छेहरू क्या पहिला यो ग्राउन्डको वरिपरि। सो यस्तो थिएन क्या, आज त ए सफा बनाएर होइन, आमामामा मान्छे पिकनिक खान आउँदो रहेछ स्याटरडे स्याटरडे सबैतिर पिकनिक उयो लागिरहेछ अहिले, बनाइरहेछ पिकनिक खाने ठाउँ। टोइलेट चाहिँ यता होला। वा हेर्नु त यस्तो बवाल छ, ल हेर्न सक्नुहुन्छ गाइस हजुरहरूले पनि। अलिकति चाँडो आयो भने झन् बिहान आयो भने अलिकति मान्छेहरू हुँदैन नि त। अहिले त आमामा पिकनिक आज स्याटरडे भएर होला, आमामा पिकनिक खाने मान्छे नै मान्छे, एक्सर्साइज गर्ने भन्दा धेरै पिकनिक खाने मान्छे छन्। अनि के गर्नु कि म पनि यता यसो बसेर हानिदिउँ कुनै एउटाको उमा बसेर पिकनिक खाँदा एउटा उमा गएर बसेर खाइदिनुपर्छ क्या म पनि। सो गाइस आजको अब यहाँबाट हिँडेर पुग्दाखेरि 8:30 हुन्छ होला म घर पुग्दासम्ममा। ठ्याक्क 1 and half hour exercise भइहाल्छ, पुगिहाल्छ त्यति बेला आजलाई होइन। अनि बेलुका टाइम मिलेछ भने बेलुका नि गर्छु, छिटै फर्क्यो भने त बेलुका नि गर्छु। एकछिन काँडाघारी जानु छ, बोलाउनु भएको छ क्या रूपा ममले, त्यही भएर त्यता जानुपर्ने छ, त्यही भएर हो साथी, खासमा त अरू केही होइन। सल्लाहको बोटै बोट छ, कस्तो मिठो चराहरू कराउँछ नि, कु कु गर्दै। मलाई यस्तो चाहिँ मनपर्छ कि यहाँ पनि यस्तरी बनाएर रहेछ, तर एकदम वाउ बनाएछ, पहिला जस्तो कहाँ हुनु, पहिला त आमामामामा पहिलाको त स्थिति परिस्थिति हजुरहरूलाई मैले भनिहालेँ नि कस्तो हुन्थ्यो यहाँ भनेर, बिजोगै थियो क्या पहिला त। अनि फेरि यहाँको पनि यो मन्दिरको पनि छुट्टै कहानी छ है गाइस। म चाहिँ सबै मन्दिरको कहानी बताउँछु तपाईँहरूलाई। यो मन्दिरमा चाहिँ कस्तो भने 12 वर्षे मेला, 12 वर्षे मेला भन्ने 12 वर्षे उयो लाग्छ होइन यो मन्दिर। त्यति बेला चाहिँ 5 बजीदेखि होला यो एरियामा हिँड्नु मनाइ, कर्फ्यू जस्तै नै हुन्छ। अनि त्यति बेला चाहिँ हिँड्यो भने चाहिँ त्यहाँ बाटोमा जो हिँड्छ त्यो रातभरि त्यो उयोमा यदि मिस्टेकली हिँड्यो भने चाहिँ यहाँ आएर यहाँ भोग चढ्छ भन्ने छ। अब आएर न त्यो चाहिँ अब यहाँ कसलाई सोधौँ नसोधौँ होला त्यस्तो बारे विषयमा चाहिँ। अब भगवान्लाई ढोगौँ अनि जाऊँ है त गाइस। अनि यता तल दुरबाट जान्छु म। तपाईँहरूलाई मैले यहाँको सबै देखाइ त सकेको छु होइन, लगभग सबै देखिसक्नु भएको छ नि त हजुरहरूले, मैले देखाइसकेको छु नि। तपाईँहरूलाई मेरो आउटफिट ठुलो ऐनामा देखाउँछु है त। आजको सन्ध्या मुकारुङ राईको आउटफिट टाढा देख्नुभयो पर सन्ध्या राई मुकारुङ यस्तो आउटफिटमा छ है गाइस आज चाहिँ। सो म पनि सट्ट लाएर यहाँ ढोगेर भित्र त नपसौँ कि पसौँ कि, मान्छेहरू पूजा गर्न भिड हुनुहुन्छ है, दर्शन गर्नु ल पसेर पूजा नि गरेँ, पूजा ढोक गरेँ, पूजा त्यही हो गरियो। सो अब चाहिँ चट्ट लाएर घर जानुपर्ने हुन्छ। तल्लोबाट यताबाट जान्छु म अहिले जाँदाखेरि। ओके चल्दिनँ अब यता। म जाने बाटो चाहिँ यो झोलुङ्गे पुलको बाटो जाएका मे। वा सबै सल्लाहको बोटै बोट। यता स्कुटर सिक्दै रहेछन् एकजना बहिनी। म जाने बाटो यो हो। पानी बिचरा पानी हो कहाँबाट बोकेर ल्याउनु हुँदो रहेछ। यतातिर छैन कि यो पानीको समस्या छ जस्तो छ। सो मैले चाहिँ जानुपर्ने हुन्छ गाइस। अब यो झोलुङ्गे पुल है, यो झोलुङ्गे पुल देखिरहनु भएको छ नि। झोलुङ्गे पुल कतिजनालाई हिँड्नु भएको छ, कतिजना हिँड्नु भएको छ। म त कति हिँडेको पहिला गाउँमा पनि लास्टै हिँडेको। यो यस्तो झोलुङ्गे पुल त डेन्जर मजा आउँछ हिँड्नलाई। I feel very very good. अनि हामी चाहिँ बच्चा बेलामा के गर्थ्यौँ थाहा छ, त्यो बिचमा पुगेपछि चाहिँ तल माथि उठ्दै बसेपछि तल जाने माथि कस्तो मजा आउँछ। ला सुसको लेस खुस्केछ। अब उहाँ पर पुगेपछि मात्रै बाँध्छु म अहिले चाहिँ। अब यहाँ त बाँध्न मिल्दैन होला, बाँध्न त मिल्छ नि बसेर होइन साथीहरू। मजा आयो। कहिले झोलुङ्गे पुल सुल रहेछ केही थाहा छैन। यहाँ हेर्नु न सल्लाहको गाडी सबैजना हिँडिरहनु भएको छ यसरी। मजा मजा आयो। यहाँ चाहिँ एक्लै भन्दा दुई तिनजना यसो भएर आयो भने चाहिँ रमाइलो हुन्थ्यो। कोही छैन आफ्नो त, रुबल छ रुबल। अब हिजो बास्केटबल खेल्नु गएको आज सुतिरहेको थियो मस्त। अब के गर्नु, यस्तो छ जिन्दगानीमा। मेरो फोटोसोटो खिच्नु मजा आउँथ्यो नि त होइन गाइस। एक्लै त छैन, ऊ ट्राइपड पनि ल्याएको छैन, हातैले बनाएर आएको छु आज त मैले भिडियो। देख्न सक्नुहुन्छ नि हजुरहरूले के के गरिरहेको छु म, कस्तो अवस्थामा हिँडिरहेको छु भनेर। त्यो ट्राइपड पनि बिचरा मलाई हाम्रो कान्छा भाइ समीप खड्कीले दिनुभएको हो, अनि ल्याइदिनु भएको दिनुभएको जे भने पनि होइन, अनि उहाँको गिफ्ट हो। सो आया चलाउनु चाहिँ पर्ने हो, चलाउनुको लागि ल्याइदिनु भयो, आफूले चाहिँ चलाइएको पनि छैन। तलबाट पनि यसो हिँडेर आउने बाटो पनि तल पुलको बाटो हिँड्नु होइन, पुल भएपछि कसले हिँड्छ तल हिँड्ने बाटो होइन साथीहरू। तपाईँहरूले देख्नुहुन्छ कहाँबाट आएको म। वा से झोलुङ्गे पुल मजा आयो। आजको मर्निङ वक चाहिँ मेरो बबाल भयो, दामी भयो, ड्यान्स भयो, ड्यान्स ड्यान्स ड्यान्स।
सो गाइस, मेरो बाटो अहिले फर्किने बाटो चाहिँ यस्तो छ है, म फर्किरहेको छु। ओह्रालो ओह्रालो रहेछ, फेरि उकालो उकालो रहेछ कि क्या हो पनि। यो बाटोबाट चाहिँ नागदह पुग्छ भन्ने कुरा छ। नागदह जाने बाटोको त्यो उमा मात्रै पुग्यो भने पनि म त घर आइपुगिहाल्छु नि। यस्तो बाटो छ, हिँडिरहेको छु, हिँडिराखेको छु। बाटो त लास्टै गिल्छ छ नि हौ। यस्तो चाहिँ तल बसिरहेछन् मान्छेहरू। यस्तो यता पनि सानो सानो उयो बनाएर बस्नु भएको छ, गाई साई पालन तरकारी सरकारी गरेर सबै। त्यही त हो नि साथीहरू, जहाँ गए पनि काम गर्नै पर्यो। मान्छेहरूले सबै अब जे जस्तो भए पनि गाउँ छोड्दै छोड्दै सहर सुखको लागि पस्छन्, झन् दुःख पाउँछन् कि सहरमा। यति मात्रै हो, गाउँमा बस्नु बेफाइदा भनेको हरेक कुराको फाइदा छ। सिर्फ बेफाइदा गाउँमा बस्नु भनेको चाहिँ बेफाइदा, बिमारी भयो भने चाहिँ झट्टै अब हुन्छ नि ट्रिटमेन्ट पाइँदैन क्या। त्यही भएर प्रायः सबैजना अब हुन्छ नि सहर पस्नुहुन्छ। सहर पसेर के गर्नु, गाउँमा त्यत्रो श्री आफ्नो श्री सम्पत्ति सबै उयो भएर जान्छ, यहाँ अर्काकोमा आएर गर्नुपर्छ। त्यही त हो नि, भेरी भेरी गाह्रो। त जस्तो चाहिँ हेर्नु सक्नुहुन्छ नि, सबै तरकारी खेती सेती गाई पालन गरेर त बस्नुभयो होला उहाँहरू पनि। घर पुग्दाको अवस्था चाहिँ यस्तो भइसकेको छ है गाइस, मेरो फेस वाउ रातो बिहोस होइन लागेछ, बिहोस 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 पसिना खल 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 छ है गाइस पसिना। अब एकछिन बसिन्छ, अनि त्यसपछि सर्ट खलक्क नुहाइन्छ, अनि त्यसपछिबाट के के गरिन्छ काम थाहा छैन। चाउरी परिसक्यो अनुहार पनि, के गर्नु। म चाहिँ अब जानलाई चडक्क रेडी परिसकेको छु। अब जाने हो चट्ट लगाएर एकछिन। म चाहिँ कहाँ जानलाई रेडी भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन साथीहरू? थाहा छैन भने म भनिदिइहाल्छु। म चाहिँ एकछिन काँडाघारी जान लागेको, बोलाउनु भएको छ, त्यही भएर जानलाई रेडी भइसकेँ। अब चाहिँ म जान्छु, फटाफट इनड्राइभ बुक गर्छु अनि जान्छु है साथीहरू। फेरि अहिले भरे ढिलो हुन्छ, त्यही भएर अब फटाफट चल्दिउँ, let's go. अनि सोध्नै बिर्सेछु म कुर्तामा कस्तो देखिएकी छु। तलसम्म देखाउनु चाहिँ यो तल शिरदेखि पुच्छरसम्म चाहिँ देखाउनु सकिनँ, असमर्थ छु साथीहरू, सरी है त। सो गाइज म चाहिँ अब घर आइसकेको छु उहाँबाट, र पानीमा भिज्दै भिज्दै आयो। पानी परिरहेको रहेछ यता चाहिँ, पुरा पानी मात्र होइन हावा पनि साथीहरू, झन्डै बाइकबाट लडियो इनड्राइभबाट। सो आइयो बिस्तारै बिस्तारै पानीमा भिज्दै भिज्दै भए पनि साथीहरू मेरो चाहिँ कपाल झुङखुरुङ झुङखुरुङ सबै उडिरहेको होला, यता कपाल झुङखुरुङ झुङखुरुङ भइरहेको छु। सो साथीहरू यस्तै हो। अनि त्यो साथीहरू पानीमा भिज्दै आइयो। अब चाहिँ हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ मैले पनि आजको दिनको लागि चाहिँ। फेरि पनि भोलि भोलि म हजुरहरूमाझ नयाँ नयाँ भिडियो लिएर आउने बाचाको साथ आजको दिनको लागि चाहिँ म सन्ध्या मुकारुङ राई र होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night. स्वस्थ रहनुहोला, खुसी रहनुहोला। Love you all.